बाँसबारीसम्म सर।
के कहाँ जानु होला कि के को लागि होला?
हामी त स्वयम्भू गएको थियौँ सर। हामी त यहाँ बिरामी भेट्न गएको थियौँ।
कहाँ के छ बिरामीको?
ठिकै छ सर, त्यस्तै छ अब, ठिकै छ।
हजुर, बिरामीको के छ त? कागजपत्र
ए कागजपत्र त केही छैन सर, हामी गएर भेटेर आइहालेको।
होइन, भेट्न तपाईँ कर्फ्यू लागेको तपाईँले हिँड्नु भएन।
होइन, हामी बिहानै निस्किएको थियौँ सर। अनि
बिहान पनि कर्फ्यू लागेको थिएन, कति भयो कर्फ्यू लगाएको?
बिहान हामी 6:30 बजीतिर गएको।
तपाईँहरू बुझ्ने मान्छे, तपाईँ यस्तो मान्छेले यस्तो बुझ्ने मान्छेले यसो गर्दैपछि अनि नबुझ्ने भर्खरको भाइहरूले के गर्छ?
ठिकै छ, अब आइहाल्यो। अब यताबाट हामी जाउँ भनेर त आइयो, उता पनि अब त्यस्तै हो,
तपाईँले यस्तो गरिदिएपछि हामी 4 दिन भइसक्यो रोडमा बसेको, तपाईँले यस्तो गरिदिएपछि तपाईँको भन्दा सानो भाइहरूले के भन्छ? तपाईँले त यता घर चल्ने बेलामा नहिँड, जे पनि हुन्छ त यस्तो कर्फ्यू लागेको बेलामा भन्ने ठाउँमा अब आफू तपाईँ यस्तो हिँड्नुहोस् के हुन्छ?
त्यो पनि हो सर। हस् सर, हामी अब गयौँ सर, घरमै गएर बस्ने, अब कतै निस्किँदैनौँ। धेरै बोल्नु नै हुँदैन सरहरूसँग।
यो नथर्काउनु चाहिँ
नथर्काउने कस्तो राम्रो छ बोल्ने, सम्झाउने क्या। पुलिस यहाँ अहिले यो ठाउँमा पुलिस भए कसरी बोल्थ्यो? भन्न को बिरामी के बिरामी म चाहिँ सबै सोध्दैन।
कागजपत्र देखाउनु।
कागजपत्र छ भन्छ, छैन कहाँ कागजपत्र हुन्छ त होइन।
इन्टरमा तिन ठाउँमा चेकिङ भयो यार, अहिले तिन ठाउँमा
तिन ठाउँ ठ्याक्कै है। यो बाटो अलिक डेन्जरै रहेछ नि त। यो राष्ट्रपति भवन जाने बाटो हो नि, यतातिर मेन बाटो हो नि त यो त। उता त बन्दै गरेर त, त्यो बिचको बाटो त बन्दै रहेछ, बालुवाटार निस्किने बाटो। मेरो क्यामेरा चलिरहेको छ साइले, तर हेर त। औ भिडियो चलिरहेको छ, तर हेर न।
कसलाई
यहाँ अफ त छैन नि
अहिले फोन निकाल ल सर भन्नु
भनिदियो। सरहरू चाहिँ ठिक छन् नि। पहिला रवि लामिछाने पहिला यो बिल्डिङमा बस्थ्यो, यो हाउसिङमा।
उनीहरूले त्यो क्यामेरा देख्यो केही नगर्ने
क्यामेरा उनीहरूलाई मतलबै भएन नि मलाई।
भने
किन खिचेको, किन भिडियो खिचेको, किन बनाएको, यस्तो गरेर भिडियो गर्न मिल्छ भनिदियो।
क्यामेरा
ओ सरहरू अब यता चाहिँ छैन, कमै होला चेकिङ। हामीलाई चाहिँ झन् राम्रोसँग सोध्यो, अरूलाई त बरु फाटा यसो यसो के के भन्दै छोड्दै गरेको थियो, हामीलाई चाहिँ लामो समय सोधिदियो। ठिक छ, त्यति त गर्नु नै पऱ्यो नि। उनीहरू पनि 4 दिन भयो भन्छ, अस्ति तोडफोड गरे होइन, हिजो र आज त अनि कर्फ्यूमा बसेको 2 दिन भयो, 2 दिन भयो।
नेपालमा त आइसक्यो नि त।
अस्ति त छोडिदिएको हो नि 7:30 त।
उनीहरूले सोध्नु त दिन रात बसेको गर्ने हो क्या, दिनको पनि रातिको गरेर 4 दिन बस्नु।
4 दिन हो, 3 रातै हो।
दिन रात हो क्या यिनीहरूले।
अनि 7 बजीबाट त पुरै ठ्याप्पै रहेछ नि त, 7 बजीबाट त ठ्याप्पै रहेछ नि त। त्यो ट्याक्सीहरू चाहिँ किन चलाइरह? हाम्रो ट्याक्सीहरू सब थन्किएको छन् केटाहरूले, उता चलायो पनि चलाइरहेको छन्। तर 10वटा ट्याक्सी पनि छैन हामीले भेटेको है, 2-3वटा मात्रै भेटेको छ हामीले, धेरै भेटेको।
होइन ट्याक्सी नै
ल अब हामी कहाँ आइपुग्यौँ अहिले? राष्ट्रपति भवन नजिक आइपुग्यौँ होइन। राष्ट्रपति भवनको अवस्था के थियो भने अब यहाँ हेर्न धेरै मिल्दैन होला रोक्नलाई। यो त ऊ होइन, पुलिस के भन्छ होला, त्यही हो राष्ट्रपति भवन होइन। चलाएको भनेको त राष्ट्रपति भवन हो नि।
होइन
हो, हल्का हल्का रहेछ। यो चाहिँ नेसनल पुलिस के अरे आर्मीको। अब हामी महाराजगञ्ज चक्रपथ चोकको भाटभटेनीको अवलोकन गरौँ है, त्यसपछि घर जाऊँ होइन त। सम्झना बिर्सना।
पहिलो कट्टुमा क्यास गरेको
म गीत गाउँदैछु, म जे पाए त्यही गीत गाउँदैछु, कपिराइट हान्छ नि गीत गाएको भने फेरि।
तर
गीतको नि कपिराइट हान्छ। ऊ कलाकारहरूलाई इन्टरभ्यू लिँदाखेरि गीत गाउँ लाउँछ नि, अनि त्यो गीतको त कपिराइट हान्छ नि धेरै जस्तो गीतको, फिल्मको गीतहरूको त टोटल हान्छ।
एकछिन।
अनि उनीहरूले कटाएर काटाकुटको पारेर हाल्छ, कोही कोही अब पछि गर्छ।